नत्र मुद्दा चलाइदियो फेरि छुटकारा दिइदियो भने त्यो खेलान्ची जस्तो हुन्छ। त्यसकारण जति ठुलो मान्छेहरूलाई अरू देशमा राष्ट्रपतिलाई पनि फाँसी दिएका छन्, अरू अरूलाई पनि फाँसी दिएका छन्, ठुल्ठुलो सजाय। नेपालमा पनि माथिदेखि नै सबैलाई त्यसरी सजाय दिँदै आएको भए नेपालमा यसरी यो भ्रष्टाचार चुलिने थिएन। अब यसलाई टुङ्गो लगाउनुपर्छ। कतै हाम्रा गृहमन्त्रीहरू, धेरैजसो गृहमन्त्रीहरू पनि परेका भएको हुनाले त्यो पुरानो सबै मुद्दाहरूलाई उल्ट्याएर यिनीहरूलाई चाहिँ सजाय दिनुपर्छ। अनि मात्रै देश र जनताले आफ्नो सरकारप्रति पनि विश्वास जाहेर गर्नेछन्।
नीतिगत निर्णयका नाममा मन्त्री परिषदबाट हुने अधिकांश निर्णयहरूमा भ्रष्टाचारका गन्ध आइरहेको बारे यहाँ के भन्नुहुन्छ?
अब नीतिगत निर्णय गरिसकेपछि त्यो जुनसुकै विषयमा पनि त्यस क्षेत्रमा धेरै काम र गतिविधिहरू एउटै ढङ्गले जाने भएको हुनाले यो नीतिगत निर्णय महत्त्वपूर्ण हुन्छ। त्यसमा तलमाथि गरेपछि त त्यो पैँचालो आएको जस्तै हुन्छ। त्यसमा जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी। यसकारण मन्त्री, प्रधानमन्त्री या मन्त्रीमण्डल स्वाभाविक रूपले जिम्मेवार हुनुपर्छ।
पतञ्जली जग्गा काण्डमा नीतिगत निर्णय गर्ने प्रधानमन्त्री र मन्त्रीहरू संलग्न देखिएको बारे यहाँको धारणा के छ?
अब मन्त्री र मन्त्रीमण्डलका साथीहरू सबै उनीहरूले ऐन कानुन बुझेको हुनुपर्छ, त्यसको परिणाम के हो त्यो बुझेकै हुनुपर्छ। त्यस्तो बुझेर पनि पतञ्जली जस्तो विदेशी कम्पनीलाई हाम्रो देशको जग्गा दिने जुन निर्णय हो त्यो एक प्रकारले हाम्रो ऐन कानुन अनुसार मिल्दैन। त्यो नीतिगत निर्णय गरिसकेपछि त स्वाभाविक रूपले उनीहरूलाई दिएकै हुन्छ। त्यो दिइसकेपछि उनीहरूले जे पनि गर्न सक्ने भएको हुनाले त्यसको चाहिँ राम्रो नराम्रो परिवार प्रधानमन्त्री र त्यो मन्त्री परिषदले बेहोर्नै पर्छ। त्यसो गरेन भने त्यो देशको ऐन कानुन सबै मिचिन जाने भएको हुनाले जिम्मेवारी स्वतः प्रधानमन्त्री र मन्त्रीमण्डलका सदस्यहरू जसले जसले त्यसको समर्थन गरेको हुन्छ तिनीहरू सबैमा उहाँहरूले त्यो दोषको भागी चाहिँ बन्नै पर्छ।
पतञ्जली जस्तै गिरीवन्धु टी स्टेट काण्डमा पनि प्रधानमन्त्री केपी ओलीको संलग्नता रहेको समाचारहरू आइरहेको छ। यसमा तपाईँको धारणा के छ?
हुन त पतञ्जली भन्दा पनि यो टी स्टेट विषयमा भूमि सुधारको ऐन अनुसार यो बढ्ता भएको जग्गा या सीमाभन्दा बढ्ता भएको जग्गालाई सरकारले छुट्याएको हुन्छ। त्यो देशको उद्योग धन्दाको विकास गर्नको निम्ति त्यस्तो गरिएको हो। त्यसकारण त्यसमा गिरिबन्धुहरूको जुन टी स्टेट हो त्यसलाई दिनुहुने थिएन। त्यो स्वाभाविक रूपले नै देशको विकासमा त्यसले बाधा पुग्ने हुन्थ्यो र त्यो जग्गा त्यसरी फिर्ता दिनुको निम्ति लिएको होइन। त्यसकारण ऐन कानुनको विरोधमा छ त्यो पनि। र यो पतञ्जली भन्दा पनि त्यो एकदम खतरनाक कुरा हो, ऐन कानुन मिचेकै हो त्यसले।
प्रधानमन्त्रीको निर्देशनमै राज्य संयन्त्र मिलेर ठूला भ्रष्टाचारका काण्ड हुने गरेको तथ्य सत्य होइन होला र?
अब परिस्थितिले र निर्णय अनुसार अब पत्र पत्रिकामा हामीले हेरेको अनुसार त नबुझेर गरेको होइन होला। बरु तिनीहरूले अब हाम्रो सरकार छ, हामीले जे गरे पनि हुन्छ भन्ने खालको ऐन कानुनलाई मिचेरै काम गरेको हो। त्यो एक प्रकारको अपराध हो। त्यसमा मुख्य मुख्य मानिसहरूलाई या प्रधानमन्त्री, राष्ट्रपति जे जे छ त्योसँग सम्बन्धित त्यसरी हामीले छुट दिँदै जाने हो भने हाम्रो देशमा ऐन कानुनको कुनै अर्थ हुँदैन, सबैले अपराध गर्न थाल्दछन्। त्यो अपराधको ढोका खोल्ने एउटा तरिका हो।
ललिता निवासको जग्गा काण्डमा प्रधानमन्त्री र मन्त्रीहरूलाई छुटकारा दियो। पतञ्जली जग्गा काण्डले ठूला सबै भ्रष्टाचारको काण्डलाई दोहोर्याउँदैन होला र?
त्यसैले त्यो पहिले पनि गर्नुहुने थिएन, त्यसमा जनताको धेरै विरोध आएको थियो। त्यो सरकारले आफ्नो हातमा लिइसकेको जग्गालाई त्यसरी अरूलाई दिनै हुने थिएन। र एक ठाउँमा गल्ती गरेपछि त्यो इँटलाई तह तह राखेर उठाउँदाखेरि एउटा इँट खस्यो भने सबै जसरी खस्छ, त्यसकारण जनताले त्यसको धेरै विरोध गरेको थियो। त्यसमा पनि प्रधानमन्त्रीलाई छुटकारा दिनुहुने थिएन, त्यो पनि अपराध हो। त्यसपछि यस्ता उत्साह, यस्ता सरकारको जग्गालाई अरूलाई दिने अथवा त्यसलाई बेच्ने जुन कामहरू भयो त्यसमा उत्साह भयो। त्यस्तो गर्नु नहुने भएको हुनाले ललिता निवासको काण्डदेखि नै यस्तो भ्रष्टाचारलाई प्रश्रय दिएको मानिन्छ। त्यो गर्नुहुने थिएन। अरू सबैलाई पनि सजाय गर्नुपर्छ, त्यसमा सजाय दिनुपर्छ। पहिले सजाय दिएर जेल जानुपर्नेलाई जेल दिएर उनीहरूको सम्पत्ति जफत गर्नुपर्ने ठाउँमा जेल, त्यसरी सजाय दिएपछि मात्रै त्यो भ्रष्टाचारमा अलिकति हतोत्साहित हुने हुन्छ। नत्र मुद्दा चलाइदियो फेरि छुटकारा दिइदियो भने त्यो खेलान्ची जस्तो हुन्छ। त्यसकारण जति ठुलो मान्छेहरूलाई अरू देशमा राष्ट्रपतिलाई पनि फाँसी दिएका छन्, अरू अरूलाई पनि फाँसी दिएका छन्, ठुल्ठुलो सजाय। नेपालमा पनि माथिदेखि नै सबैलाई त्यसरी सजाय दिँदै आएको भए नेपालमा यसरी यो भ्रष्टाचार चुलिने थिएन। अब यसलाई टुङ्गो लगाउनुपर्छ। कतै हाम्रा गृहमन्त्रीहरू, धेरैजसो गृहमन्त्रीहरू पनि परेका भएको हुनाले त्यो पुरानो सबै मुद्दाहरूलाई उल्ट्याएर यिनीहरूलाई चाहिँ सजाय दिनुपर्छ। अनि मात्रै देश र जनताले आफ्नो सरकारप्रति पनि विश्वास जाहेर गर्नेछन्। खेलान्ची भयो भने झन्झन अपराध बढ्छ, जनताको सरकारप्रति जनताको भावना झन्झन घट्दै जान्छ। यो मनपरी नै भयो, यो त सबै गाँसे गुसे एकै नासे हो भनेर सबै जनताले श्राप्न थाल्दछ। त्यसो गर्नु नहुने हो। अब हाम्रा राजनीतिक पार्टीका कार्यकर्ताहरूले यी घटनाहरूबाट के विचार गर्नुपर्छ भने हामीले राजनीतिमा लाग्नु भनेको त्यसरी देश र जनताको सम्पत्तिमाथि हात हाल्ने, त्यो देश झन् झन् गरिब हुने र व्यक्ति व्यक्ति धनी हुने जुन पुँजीवादी परम्परा छ त्यसलाई हामीले सहयोग गर्ने होइन। बरु हामी राजनीतिक कार्यकर्ताले त्यसबाट अलग बस्ने, साथसाथै जसले त्यसो गरेको छ तिनीहरूमाथि कारवाहीको निम्ति हामी आफै पनि आफ्ना पार्टीभित्र पनि बाहिर पनि त्यस्तो काम गर्नलाई हामी उत्साहपूर्वक लाग्नुपर्छ। अनि मात्रै हाम्रो देशले सुशासनको बन्दोबस्त गरिनेछ अनि भ्रष्टाचारका घटनाहरू घट्दै जानेछन्। म यसकारण हाम्रा नेपाल मजदुर किसान पार्टीका पार्टी कार्यकर्ताहरूलाई पनि यो विषयमा गम्भीर हुन र त्यस्तो कुरालाई उत्साहित नगर्नको निम्ति म अनुरोध गर्दछु। सबै साथीहरूलाई सतर्क हुन खबरदारी पनि गर्छु। धन्यवाद।